तिहार सुरु भएसँगै काठमाडौँका मुख्य व्यापारिक केन्द्र असन, इन्द्रचोक र सुन्धारामा किनमेल गर्नेहरूको घुइँचो बढेको छ। लक्ष्मी पूजा र भाइटिकाका लागि आवश्यक कोसेली, रङ, बिजुली बत्ती, खाद्यान्न तथा लत्ता कपडाको कारोबार ह्वात्तै बढेको छ। तिहारमा सबैभन्दा महत्त्वपूर्ण मानिने भाइ मसालाका लागि प्रयोग हुने सुक्खा फलफुल ड्राई फ्रुट्सको आयातमा यसपालि भारी वृद्धि भएको छ। भन्सार विभागको तथ्याङ्क अनुसार चालु आर्थिक वर्षको पहिलो 2 महिनामा मात्रै 1 अर्ब 82 करोड रुपैयाँ बराबरको ड्राई फ्रुट्स भित्रिएको छ। विभागका अनुसार गत वर्षको तुलनामा यस वर्ष आयात दोब्बर भन्दा बढी हो। गत आर्थिक वर्ष 2081-82 को साउन भदौमा 76 करोड 16 लाख रुपैयाँ बराबरको ड्राई फ्रुट्स भित्रिएको थियो भने चालु आर्थिक वर्ष 2082-83 को सोही अवधिमा 1 अर्ब 82 करोड रुपैयाँ बराबरको 18,23,380 मेट्रिक टन ड्राई फ्रुट्स भित्रिएको छ। यस वर्ष दशैं तिहार केही समय अगाडि परेकाले पनि माग बढेको अनुमान छ। विभागका अनुसार भाइ मसालामा प्रयोग हुने अधिकांश सामग्री स्वदेशमा उत्पादन नहुँदा नेपालीहरू मुख्य चाडपर्वमा समेत विदेशी उत्पादनमा निर्भर रहन बाध्य छन्।
दशैं तिहारको यो चाडपर्व नजिकिँदै गर्दाखेरि नेपालमा ड्राई फ्रुट्सको इम्पोर्ट चाहिँ नि बढिरहेको अवस्था छ। ताकि एक त देशको सिङ्गो अर्थतन्त्र नै आयातमा निर्भर भएको देश नेपालमा खासै त्यस्ता ड्राई फ्रुट्सहरू त्यति उत्पादन छैनन् र अब अघिल्लो वर्षका तुलनामा यो वर्ष यस प्रकारका चाहिँ खाद्य वस्तुहरूको आयात बढेको देखिन्छ।
भाइटिकामा दाजुभाइलाई दिइने भाइ मसाला अनिवार्य जस्तै भएकाले यसको माग उच्च छ। अधिकांश वस्तु विदेशबाट आयात गर्नुपर्ने हुँदा यसको बजार मूल्य आम सर्वसाधारणको पहुँचमा भने देखिँदैन। तर किनमेलका लागि असन पुगेका सर्वसाधारणले ड्राई फ्रुट्सको मूल्य महँगो भए पनि गत वर्षको तुलनामा भने केही सस्तो भएको प्रतिक्रिया दिएका छन्।
यो अस्ति यो 1-2 साल 3 साल अगाडि चाहिँ धेरै महँगो थियो, अहिले चाहिँ अलिकति एभरेजमै छ छन चाहिँ। पहिला पहिला सस्तो त किन हुन्थ्यो र भइसकेपछि, तर भाउ त्यति साह्रो चर्केको नै छैन। अहिले फेरि प्रोडक्ट्स पनि त बढी भयो नि त। अब यो ओखर पहिला कहाँ पाउने भन्नु न, 1000 रुपियाँ किलोले पाउँदैन थियो होइन। अब अहिले यसको उत्पादन पनि त धेरै भयो नि त, चाइनाबाट आउने, इन्डियाबाट आउने, नेपालकै पनि कति ठाउँमा भयो होइन। त्यसले गर्दाखेरि चाहिँ अलि जे होस् अहिले अब यो अलिकति मान्छेहरूको चाहिँ आय स्रोत पनि कम भएर हो कि सामानहरू चाहिँ त्यति है भाइ पहिलाको भन्दा। पहिला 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 त 2-4 वर्ष अगाडि चाहिँ त धेरै नै म्याक्सिमम् जति भन्यो त्यतिमा बिक्थ्यो। अब अहिले मान्छेहरूको आय स्रोत पनि कम भयो नि त, त्यसले गर्दाखेरि पनि हो।
व्यवसायीहरू पनि गत वर्षको तुलनामा मूल्य वृद्धि नभएको बताउँछन्। बजारमा हाल व्यापारीले प्रति किलो काजु 1650देखि 1700 रहेको बताए। यस्तै बदाम 1550देखि 1600सम्म, किसमिस 550देखि 600सम्म, छोकडा 500, ओखर 500, अन्जिर 2000, मिश्री 180, मखाना 1400देखि 1500सम्म, पिस्ता 1800 र नरिवल 900 रुपैयाँमा किनबेच भइरहेको छ।
अब रेट हामीले जस्तो आउने त्यस्तै दिने हो पहिलाभन्दा, किनभने पहिलाभन्दा अलिकति चाहिँ पहिला एकदम रेट बढेर चाहिँ बिचमा चाहिँ सस्तो भएको छ होइन। दसैँ तिहार पछाडि चाहिँ रेट घटेको छ, त्यसपछि चाहिँ त्यति साह्रो चाहिँ बढेको छैन। यो चाहिँ यो घटेपछि चाहिँ बढेको छैन। अहिले तिहारसम्म पनि त्यही रेटमा छ कि अहिले चाहिँ दसैँमा धेरै तिहारमा चाहिँ धेरै बढेपछि चाहिँ घटेको हो यो चाहिँ, त्यसपछि चाहिँ बढेको छैन। यसमा चाहिँ क्यालिफोर्नियाबाट आउँछ, अनि एउटा चाहिँ टर्कीबाट पनि आउँछ कि यो होइन ड्राई फ्रुटहरू नै, अनि एउटा इन्डियाबाट पनि आउँछ, यो इन्डियन पनि आउँछ। यो चाहिँ चाइनाबाट चाहिँ यो ओखरहरू आउँछ चाइनाबाट चाहिँ।
समग्रमा मूल्य स्थिर रहेको बताइए पनि यसपालि पिस्ता र नरिवलको भाउ भने बढेको व्यापारीहरू स्वीकार्छन्। खुद्रा बजारमा पिस्ताको मूल्य प्रति किलो 300 रुपैयाँले बढेको छ। यसअघि प्रति किलो 1500 रुपैयाँ रहेको पिस्ता अहिले 1800 रुपैयाँभन्दा माथि पुगेको छ। त्यसैगरी गत वर्ष प्रति किलो 600 रुपैयाँ रहेको नरिवलको मूल्य यसपालि 900 रुपैयाँसम्म पुगेको छ। त्यसो त बजार भाउ सस्तो महँगो भन्दा पनि तिहारको महत्त्वले प्रमुखता पाउँदा ग्राहकहरू ठेलमेल गरी सामान किनिरहेका छन्। व्यापारीहरूलाई पनि सामान बेच्न भ्याइ नभ्याइ भइरहेको छ। बजार मूल्य जे जस्तो भए पनि आफ्नो सांस्कृतिक पर्वको संरक्षण र पुस्तान्तरणका लागि किनमेल गर्नेहरूको चहलपहल घटेको छैन।
यद्यपि मुख्य व्यापारिक केन्द्रहरूमा देखिएको भिडले अपेक्षित व्यापार भने हुन नसकेको गुनासो व्यवसायीहरूको छ। यो अवस्थाले चाडपर्वको सांस्कृतिक महत्त्व जीवन्त रहे पनि उपभोक्ताको क्रय शक्तिमा आएको ह्रासलाई संकेत गर्दछ। चाडपर्वको माग धान्न वर्षेनी अर्बौं रुपियाँ बाहिरिँदा समेत ड्राई फ्रुट्स जस्ता वस्तुको स्वदेशी उत्पादनलाई प्रवर्धन गर्न नसक्नु अर्थतन्त्रका लागि चिन्ताको विषय हो। यसले नेपाली उपभोक्तालाई परनिर्भरता र अनियन्त्रित मूल्य वृद्धिको दोहोरो मारमा पारिरहेको छ। यो टेलिभिजनका लागि इन्सान बुढा, काठमाडौँ।